मेरो छोराले देशको लागि लड्दा
बदनियतपूर्ण तरिकाले मुद्दा चलाउनु पनि गम्भीर अपराध हो। भ्रष्टाचारको जगमा यो सरकार उभिएको छ।
सबै युवाहरूको देशमा विकास होस्, समृद्धि होस्, सुशासन होस्, त्यसमा गृहमन्त्रीको चाहना होला, तर त्यो व्यवहारमा, एक्सनमा तपाईँ उतार्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
कुशासनको जगमा यो सरकार उभिएको छ र कुनै पनि झुटा मुद्दा चाहिँ लगाइने हुँदैन।
आदर्श छेत्रीले लड्दाखेरि राज्य शक्तिले गलत सोच राखेर सत्ताको दुरुपयोग गरेर गिरफ्तार गर्न मिल्दैन।
आज जेल कोचिन्छ भने म जस्तै कुनै आमाहरू नरोइकन, कुनै आमालाई पिर नपरिकन बस्नुहोस् भनी आज म यहाँ आएको छु।
तपाईहरुलाई भ्रष्टाचार गर्नलाई लाइसेन्स दिएको होइन, तपाईहरुलाई सार्वजनिक पदमा जनताले भ्रष्टाचारको लाइसेन्स दिएर पठाएको छैन।
हाम्रो देशको केही काम गर्न चाहने, समाजलाई रूपान्तर गर्छु भनेर आउनुभएको देशको गृहमन्त्री उपप्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु,
उहाँहरू चाहिँ प्रतिशोधको भावनाले काम गर्दै हुनुहुन्छ र आज यो त निन्दनीय हो। आज राष्ट्रिय कोषको चाहिँ व्यापक दुरुपयोग भएको छ, व्यापक भ्रष्टाचार भएको छ। होइन भने सूचना माग्न आउँदाखेरि चाहिँ लुकेर भाग्नुपर्ने कुनै कारण छैन। सूचना माग्न आउँदाखेरि युवाहरूलाई गिरफ्तार गराउनु पर्ने कुनै कारण छैन।
हामी जनताको सूचना पाउनुपर्छ भन्ने पक्षमा उभिँदा उभिँदै यदि आदर्श छेत्री लगायतले उहाँहरूलाई दुःख दिनु राम्रो हुँदैन। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु,
मैले पटक पटक गृहमन्त्रीज्यूको रोई रोई हार गुहार गरेँ। एउटा कुरा के भन्छु भने कानुनी पाटोमा रहेर कानुनलाई टेकेर अनुसन्धान गरेर बयान लिएर यो बच्चाहरूलाई छिटो रिहाई गरिदिनु पर्यो।
त्यो अधिकारलाई खोस्न पाइँदैन, त्यो अधिकारलाई शून्यीकरण गर्न पाइँदैन। अब यी युवाहरू, यी अभियन्ताहरू, उनीहरूलाई एउटा हुटहुटी छ समाजमा भइरहेको भ्रष्टाचारको बारेमा। आज यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या हो। आज राज्यका सबै निकायहरू प्राइभेट लिमिटेड कम्पनी जस्तो छन्।
तपाईँले भन्नुभएको थियो म जनताको लागि काम गर्ने, जनताको अधिकारको लागि काम गर्ने, लोकतन्त्रको लागि काम गर्ने तपाईँ र देशको चौथो राजनीतिक शक्तिको तपाईँ नेता, र म आग्रह गर्न चाहन्छु रविजीलाई केही गरेर देखाउनुहोस् र भोलि आदर्श छेत्री लगायत चारजना अहिले गिरफ्तारीमा पर्नु भएको छ, उहाँलाई रिहा गर्नु मेरो आग्रह छ गृहमन्त्रीलाई।
गर्छु भन्ने मान्छेलाई ह्यारेस गराएर प्रेस गराएर तल पारिदिनु भएन। उहाँहरूले कसैको ज्यान मारे होइन, कुनै नराम्रो काम गरे होइन। देशको लागि लड्ने युवाहरूलाई देशको लागि लडेर विदेशमा भए सम्मान पाउँथे भने हाम्रो देशमा चाहिँ गिरफ्तार गरेका छन्। यस कुराको रासपाका आदरणीय गृहमन्त्रीज्यूले पनि सुनवाई गरिदिनु पर्यो।
पारदर्शिताको सुनिश्चितताको लागि नै यो सूचनाको हकलाई संविधानले प्रत्याभूत गरेको छ। तर आज हामीले के देखिरहेका छौँ? आज सूचनाको हकलाई डिनाइ मात्र होइन, त्यसलाई इन्कार गर्ने मात्र होइन, सूचनाको हक माग्न आएकाहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई प्रहरी लगाउने, उनीहरूलाई थुनामा राख्ने,
सबै कुरा गृहमन्त्री हेर्न पनि सक्दैन, तर तपाईँले अहिले अनुसन्धान गर्नुहोस्, वास्तविकता के हो बुझ्नुहोस्, निर्दोष नागरिकलाई हिरासतमा नराख्नुहोस्, मेरो त्यो राख्ने अधिकार छैन।
यो नागरिकको लोकतान्त्रिक हकमाथिको आक्रमण हो। संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको आक्रमण हो। यो लोकतन्त्रमाथिको आक्रमण हो। यो नागरिक अधिकारमाथिको आक्रमण हो। जहाँ नागरिक हकलाई खोसिन्छ, संविधानलाई कागजको खोस्टो बनाइन्छ, त्यो देशमा कसरी एउटा लोकतान्त्रिक प्रणाली कसरी जीवित रहन सक्छ?
ज्यान मारेर, गलत काम गरेर, भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरू छाती फुकाएर हिँड्ने, देशको लागि लड्ने मान्छेलाई चाहिँ जेलभित्र कोच्ने कस्तो सरकार, न्याय दिनुहोस्। रासपाको सक्रिय कार्यकर्ता मेरो छोरा गृहमन्त्रीज्यू रासपाकै होइसिन्छ, ध्यान सुनवाई होस्।
स्थानीय सरकारहरू पनि आज भ्रष्टाचारको केन्द्र भएका छन्। आज स्थानीय संविधानले यत्रो अधिकार सम्पन्न बनाएको छ स्थानीय सरकारहरूलाई। यो सूचना माग्नु भनेको के हो भने ती इन्स्टिट्युसन्सहरूको चाहिँ जवाबदेहिता खोज्नु हो कि तिमीहरूले सुशासनको प्रत्याभूति गरेका छौ कि छैनौ, जुन चाहिँ सरकारी बजेटहरू आएको छ त्यसको सही ढङ्गले सदुपयोग भएको छ कि छैन, त्यसको दुरुपयोग भएको छ कि।
सूचना पाउने नागरिकको नैसर्गिक अधिकार हो। म व्यक्ति स्वतन्त्र सूचनाको लागि लडेको मान्छे हुँ। आज आदर्श छेत्रीले मलाई सूचना चाहियो भनेर जाँदाखेरि किन गिरफ्तार गर्ने? सूचना भनेको हामी सबैको अधिकारको कुरा हो। हामीले सूचना लिनको लागि, लोकतन्त्र विधिको शासनको लागि हामीले आन्दोलन गरेका हौँ। 62-63 सालमा निरङ्कुशताको विरुद्ध हामी गएका हौँ। किन भन्दाखेरि मानिसको जीवनमा सूचना उसको नैसर्गिक अधिकार हो।
यो डरलाग्दो प्रवृत्ति हो। हामीलाई अधिनायकवादको बाटोमा लैजाँदैछ, किनभने इन्स्टिट्युसन्सहरू बेलगाम घोडा भएका छन्। आज चारैतिर बेथीतिर भ्रष्टाचार छ। कहीँ न कहीँ हामीले लगाम लगाउनै पर्छ, कहीँ न कहीँ युवाहरू, कहीँ न कहीँ यस देशका नागरिकहरू अगाडि आउनै पर्छ र यस्ता घटनाहरूको चाहिँ प्रतिकार गरिनुपर्छ।
उनले जुनसुकै बेला नागरिकले जहाँ गएर पनि सूचना पाउनुपर्छ। तपाईँहरू विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्नुपर्छ, त्यहाँ सूचना दिएन भने त्यसको लागि तपाईँ लड्नुपर्छ। यस्तो कामको हामी सबैले भर्सना गर्नुपर्छ। नागरिकलाई बिना आदर समात्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन।
बदनियतपूर्ण तरिकाले एउटा नागरिकलाई आतङ्कित गर्न पाइँदैन, बदनियतपूर्ण तरिकाले नागरिकको चाहिँ अधिकारलाई खोस्न पाइँदैन। कि आदर्श छेत्री, राजु सुनार, प्रेम श्रेष्ठ, अस्मिता खत्री उहाँहरू एउटा सूचनाको हकका लागि काम गर्ने एउटा सोसल एक्टिभिस्ट हो। उहाँहरू एउटा सामाजिक रूपान्तरणको लागि काम गर्ने व्यक्तिहरू हो र अहिलेको संविधानले संविधानको धारा 27 ले सूचनाको हकलाई प्रत्याभूत गरेको छ, त्यसको ग्यारेन्टी गरेको छ र कसैलाई पनि, कुनै पनि नेपाली नागरिकलाई सार्वजनिक विषयको कुनै पनि सूचना माग्न पाउने अधिकार छ। सार्वजनिक निकाय भनेको सार्वजनिक निकायबाट कुनै पनि सार्वजनिक महत्त्वको विषयमा सूचना माग्न पाउँछ र सूचना मागेपछि त्यो सूचना चाहिँ तत्काल उपलब्ध गराउनु ती सार्वजनिक निकायहरूको चाहिँ कर्तव्य हो। कानुनले अधिकार पनि तोकेको छ र कर्तव्य पनि तोकेको छ। भनेपछि अब सूचना माग्न गएकोमा युवाहरूले त्यहाँको सूचना माग्न गएको कारणलाई लिएर यो झुठा मुद्दामा जुन फसाउने, उनीहरूलाई गिरफ्तार गर्ने जुन कार्य भएको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो भर्सना योग्य छ। कुनै पनि लोकतान्त्रिक समाजमा यो कुरा स्वीकार योग्य हुन सक्दैन, किनभने हरेक नागरिकलाई कानुनले, संविधानले शक्ति सम्पन्न बनाएको छ, अधिकार सम्पन्न बनाएको छ र सूचनाको हकको धारा 27 भनेको संविधानको मौलिक हक अन्तर्गतको धारा हो। त्यसमा कुनै न्यूनीकरण हुन सक्दैन, त्यो अधिकारलाई खोस्न पाइँदैन, त्यो अधिकारलाई शून्यीकरण गर्न पाइँदैन। त्यो अधिकार जहिले पनि क्रियाशील रहन्छ, जहिले पनि सजीव रहन्छ। भनेपछि अब यी युवाहरू, यी अभियन्ताहरू, उनीहरूलाई एउटा हुटहुटी छ सामाजिक रूपान्तरणको, समाजमा भइरहेको व्यथितिको बारेमा, समाजमा भइरहेको भ्रष्टाचारको बारेमा। आज यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या हो, कुशासनको समस्या हो। आज राज्यका सबै निकायहरू प्राइभेट लिमिटेड कम्पनी जस्तो छन्। उनीहरूको जो ती संस्थाहरूमा छन् एज if यो उनीहरूको चाहिँ वीरता हो जस्तो गरेर उनीहरूले व्यवहार गरिरहेका छन्। त्यहाँ कुनै पनि लोकतान्त्रिक छैन, कुनै पनि पारदर्शिता छैन, कुनै पनि सुशासन छैन, जहाँ पनि व्यथिति र भ्रष्टाचार छ। यो व्यथिति र भ्रष्टाचारलाई ध्यानमा राख्दाखेरि आज युवाहरू यसको खिलाफमा ओर्लिएका छन् र उनीहरू व्यथितिको विरुद्धमा अभियान चलाइरहेका छन्। त्यो राम्रो काम गरेको हो। सूचनाको हक, किनभने जहाँ सूचनाको हक हुन्छ त्यहाँ पारदर्शिता हुन्छ, किनभने यो सार्वजनिक निकायहरूको आधारभूत कर्तव्य हो। भोलिन्टरी रूपमा उनीहरूले आफ्नो सूचना प्रवाहित गर्नुपर्छ, जानकारी गराउनुपर्छ, कति बजेट छ, त्यो बजेटहरू कहाँ खर्च भइरहेको छ, कुन कुन मदमा कति खर्च भएको छ, त्यो सारा कुराको चाहिँ भोलिन्टरी रूपमा प्रोएक्टिभली आफैले त्यसको चाहिँ सूचना प्रदान गर्नुपर्छ, आफ्नो वेबसाइटमा त्यसलाई अपडेट गर्नुपर्छ। तर यहाँ के छ भने हाम्रो राज्य संयन्त्रहरू, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो अरू कुनै निकायहरू होस्, चाहे वडा कार्यालय होस्, चाहे राज्यका अरू पनि कुनै निकायहरू हुन्, त्यहाँ सबै एउटा अपारदर्शी ढङ्गले काम भइरहेको छ। त्यहाँ कुनै सुशासन छैन, इन्स्टिट्युसनल गभर्नेन्स भन्ने छैन, सुशासन भन्ने छैन। किनभने जहाँ अपारदर्शिता हुन्छ त्यहाँ सुशासन हुनै सक्दैन। सुशासनकै प्रत्याभूतिको लागि, पारदर्शिताको सुनिश्चितताको लागि नै यो सूचनाको हकलाई संविधानले प्रत्याभूत गरेको छ। तर आज हामीले के देखिरहेका छौँ? आज सूचनाको हकलाई डिनाइ मात्र होइन, त्यसलाई इन्कार गर्ने मात्र होइन, सूचनाको हक माग्न आएकाहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई प्रहरी लगाउने, उनीहरूलाई थुनामा राख्ने, उनीहरूलाई हतोत्साहित बनाउने, उनीहरूलाई हरास गर्ने, उनीहरूलाई आतङ्कित गर्ने काम भइरहेको छ। यो भनेको संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको आक्रमण हो। यो नागरिकको लोकतान्त्रिक हकमाथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो, यो नागरिक अधिकारमाथिको आक्रमण हो। जहाँ नागरिक हकमाथि आक्रमण हुन्छ, जहाँ नागरिक हकलाई खोसिन्छ, संविधानलाई कागजको खोस्टो बनाइन्छ, त्यो देशमा कसरी एउटा लोकतान्त्रिक प्रणाली कसरी जीवित रहन सक्छ? आज स्थानीय सरकारहरू पनि कुशासनको केन्द्र भएका छन्। आज स्थानीय निकायहरू पनि, स्थानीय सरकारहरू, निकाय नभनौँ, स्थानीय सरकारहरू पनि आज भ्रष्टाचारको केन्द्र भएका छन्, आज व्यथितिको केन्द्र भएका छन्। आज स्थानीय सरकार, हामी निकाय पनि भन्दैनौँ, लोकल गभर्मेन्ट भन्छौँ। संविधानले यत्रो अधिकार सम्पन्न बनाएको छ स्थानीय सरकारहरूलाई, ताकि जनताको घर दैलोमा एउटा प्रभावकारी ढङ्गले सेवाहरू प्रवाहित हुन सकोस्, नागरिकको चाहिँ समस्याहरूको समाधान हुन सकोस्। त्यसका लागि स्थानीय सरकारहरूको निर्माण गरिएको छ। स्थानीय निकायमा अरू पनि सङ्घ संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबैको एउटा सामाजिक उत्तरदायित्व हुन्छ। कुनै पनि संस्था जसलाई चाहिँ कानुनले अधिकार प्रदान गरेको छ, हरेक चाहे सोसल इभेन्ट इन्स्टिट्युसन्सहरूको पनि, इभेन विद्यालयहरूको पनि, सबैको एउटा सामाजिक उत्तरदायित्व हुन्छ, जवाबदेहिता हुन्छ। सामाजिक जवाबदेहिताबाट लोकतान्त्रिक जवाबदेहिताबाट कोही पनि भाग्न पाउँदैन, किनभने जहाँ जवाबदेहिता हुँदैन, किनभने यहाँ त के भएको छ भने इन्स्टिट्युसन्सहरूलाई अत्यधिक शक्ति प्रदान गरिएको छ, अत्यधिक प्राधिकार प्रदान गरिएको छ, अत्यधिक अथोरिटी प्रदान गरिएको छ, तर उनीहरूलाई उनीहरूको एकाउन्टेबिलिटीलाई, उनीहरूको जवाबदेहितालाई सुनिश्चित गरिएको छैन। यो सूचना माग्नु भनेको के हो भने ती इन्स्टिट्युसन्सहरूको चाहिँ जवाबदेहिता खोज्नु हो कि तिमीहरूले सुशासनको प्रत्याभूति गरेका छौ कि छैनौ, जुन चाहिँ सरकारी बजेटहरू आएको छ त्यसको सही ढङ्गले सदुपयोग भएको छ कि छैन, त्यसको दुरुपयोग भएको छ कि, त्यो जुन जुन शीर्षकमा जसरी खर्च हुनुपर्ने हो त्यसको खर्च भएको छ कि छैन, प्रभावकारी ढङ्गले सेवाहरूको, सार्वजनिक सेवाहरूको चाहिँ प्रत्याभूति भएको छ कि छैन, त्यसलाई प्रवाहित गरिएको छ कि छैन। हो, यो कुराको चाहिँ सुनिश्चितता हुनैपर्छ, प्रत्याभूति हुनैपर्छ। र हरेक त्यस्ता इन्स्टिट्युसन्सहरू, चाहे ती सरकारी हुन् चाहे गैर सरकारी हुन्, सबै इन्स्टिट्युसन्सहरूको एउटा सामाजिक जवाबदेहिता छ। सामाजिक जवाबदेहिता, राजनीतिक जवाबदेहिता र कानुनी जवाबदेहिता, यो तिनटै जवाबदेहिता सुनिश्चित हुनुपर्छ। जवाबदेहिता बिनाको चाहिँ लोकतन्त्र हुँदैन, जवाबदेहिता बिना सुशासन हुन सक्दैन, जवाबदेहिता बिना नागरिक अधिकार, नागरिकको चाहिँ जुन सुविधा हो, राज्यबाट पाउने सेवा र सुविधा हो, त्यसको चाहिँ प्रत्याभूति हुन सक्दैन, त्यसले सुशासन दिन सक्दैन। त्यसकारण यो सूचनाको हक भनेको एउटा धेरै ठुलो टुल हो। आज संसारभरि नै सरकार चाहिँ पारदर्शी हुनुपर्छ। ओपन गभर्मेन्टको कुरा आएको छ, लोकतान्त्रिक सरकार भनेको ओपन गभर्मेन्ट हो। तर आज उहाँहरू चाहिँ सूचना दिन किन डराउनुहुन्छ? सूचना माग्न आउँदाखेरि किन डराउनुहुन्छ? किनभने पक्कै पनि त्यहाँ व्यथिति होला, पक्कै पनि त्यहाँ भ्रष्टाचार होला। त्यसकारण चाहिँ के छ भने उहाँहरू चाहिँ रिटालिएट गर्नुहुन्छ, उहाँहरू चाहिँ प्रतिशोधको भावनाले काम गर्दै हुनुहुन्छ। र आज यो त निन्दनीय हो। यसरी चाहिँ कलिला युवाहरू जो चाहिँ उत्साही भएर लागेका छन्, एउटा सामाजिक अभियन्ता भएर लागेका छन्, आफ्नो चाहिँ संविधानले प्रत्याभूत गरेको अधिकारलाई चाहिँ त्यसलाई क्रियाशील बनाउन लागेका छन्। नागरिकलाई सूचना प्रदान गर्नु, त्यसबाट चाहिँ के छ भने सामाजिक जवाबदेहिताको संस्कृतिको निर्माण हुन्छ, त्यसबाट पारदर्शिताको निर्माण हुन्छ, त्यसबाट सुशासनको ग्यारेन्टी हुन्छ। तर दुर्भाग्यवश आज नेपालमा सुशासन छैन। आज नेपालमा न त सामाजिक जवाबदेहिता छ, न राजनीतिक जवाबदेहिता छ, न कानुनी जवाबदेहिता छ। आज सबै इन्स्टिट्युसन्सहरू आज चाहिँ बेलगाम घोडा भएका छन्, उनीहरूको कुनै पनि एकाउन्टेबिलिटी छैन। आज राष्ट्रिय कोषको चाहिँ व्यापक दुरुपयोग भएको छ, व्यापक भ्रष्टाचार भएको छ। होइन भने सूचना माग्न आउँदाखेरि चाहिँ लुकेर भाग्नुपर्ने कुनै कारण छैन। सूचना माग्न आउँदाखेरि युवाहरूलाई गिरफ्तार गराउनु पर्ने कुनै कारण छैन। सूचना दिनै पर्छ, त्यो संविधानले प्रत्याभूत गरेको कुरा हो। सूचना सम्बन्धी हक, सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ, त्यही प्रत्याभूत गरेको कुरा छ। त्यसबाट डिनाइ गर्न मिल्दैन। किनभने जो तपाईँहरू सार्वजनिक जवाबदेहीको पदमा हुनुहुन्छ, सार्वजनिक जवाबदेहीको पदमा बसिसकेपछि, सार्वजनिक पद धारण गरिसकेपछि तपाईँहरू चाहिँ एकाउन्टेबल पनि हुनु पर्यो। तपाईँहरूलाई भ्रष्टाचार गर्नलाई लाइसेन्स दिएको होइन, तपाईँहरूलाई सार्वजनिक पदमा जनताले भ्रष्टाचारको लाइसेन्स दिएर पठाएको छैन। तपाईँहरूलाई जनताले निर्वाचित गरेको छ भने तपाईँहरूलाई चाहिँ यो चाहिँ व्यथितिको लागि लाइसेन्स प्रदान गरेको होइन। तपाईँको चाहिँ के छ भने जिम्मेवारी चाहिँ सुनिश्चित हुनु पर्यो, जवाबदेहिता सुनिश्चित हुनु पर्यो। तर आज के हो भने यो जुन घटना घटेको छ यो गम्भीर रूपमा निन्दनीय छ, यो चाहिँ भर्सना हुनुपर्छ। किनभने यसै गरी एकपछि अर्को अधिकारहरू नागरिकको चाहिँ कुण्ठित बनाइन्छ। किनभने त्यो अधिकारको चाहिँ माग गर्न जाँदाखेरि त्यो नागरिकहरूमाथि आक्रमण गरिन्छ, उनीहरूलाई चाहिँ हतोत्साहित गरिन्छ, उनीहरूलाई थुनामा राखिन्छ, उनीहरूलाई डर र धाक दिन्छ। भनेपछि संविधान कसरी क्रियाशील हुन्छ? अब त के छ भने यो भनेको त एउटा नेगेटिभ सिग्नल गयो नि। कोही पनि युवाहरू त अब अधिकारको लागि, सूचनाको हकको लागि आउने भएन, किनभने थुनामा जानुपर्ने भयो। त्यसकारण के हो भने यो जुन प्रवृत्ति छ यो लोकतन्त्रमा अत्यन्त घातक छ, यो डरलाग्दो प्रवृत्ति हो। यसले चाहिँ के छ भने एउटा हामीलाई अधिनायकवादको बाटोमा लैजाँदैछ। किनभने इन्स्टिट्युसन्सहरू बेलगाम घोडा भएका छन्। आज चारैतिर व्यथिति र भ्रष्टाचार छ। हो, यो व्यथिति र भ्रष्टाचारलाई कहीँ न कहीँ हामीले लगाम लगाउनै पर्छ, कहीँ न कहीँ युवाहरू, कहीँ न कहीँ यस देशका नागरिकहरू अगाडि आउनै पर्छ र यस्ता घटनाहरूको चाहिँ प्रतिकार गरिनुपर्छ, यसलाई चाहिँ रेसिस्ट गर्नुपर्छ।
त्यसकारण के छ भने जुन थुनामा राखिएको छ, म के भन्छु भने यो गिरफ्तार गर्न पाइँदैन, यो गैर कानुनी छ। अब गृहमन्त्रीजीलाई त यस्तो कुरा मनै पर्दैन। उहाँ जनताले शक्तिशाली भएको, इम्पावर भएको, किनभने उहाँको आफ्नै हात फोहोर छ, धेरै किसिमको काण्डमा उहाँ फस्नु भएको छ, सहकारीको चाहिँ अर्बौँ अर्बौँको रकम चाहिँ अपचलन भएको छ र त्यसको एउटा नायकीय गृहमन्त्री आफै हुनुहुन्छ। र त्यसकारण के छ भने भ्रष्टाचारको जगमा यो सरकार उभिएको छ, कुशासनको जगमा यो सरकार उभिएको छ। र यसकारण के हो भने आज चाहिँ र त्यसैको सिको चाहिँ स्थानीय सरकारहरूले पनि गर्दैछन्, स्थानीय सङ्घ संस्थाहरूले पनि गर्दैछन्। किनभने उनीहरूलाई के लाग्छ भने माथिको जब सङ्घीय सरकार यस्तो छ भने हामीले किन भ्रष्टाचार नगर्ने, हामीले किन नागरिकलाई नतर्साउने। त्यसकारण यस किसिमको जुन प्रवृत्ति हो यो चाहिँ लोकतन्त्रको लागि घातक छ, नागरिक अधिकारको लागि घातक छ, सुशासनको लागि घातक छ, पारदर्शिताको लागि घातक छ। त्यसकारण यी युवाहरूलाई तत्काल चाहिँ के छ भने रिहाई गरिनुपर्छ र कुनै पनि झुटा मुद्दा चाहिँ लगाइनु हुँदैन। बदनियतपूर्ण तरिकाले मुद्दा चलाउनु पनि गम्भीर अपराध हो। अहिलेको अपराध संहिताले कसैले बदनियतपूर्ण तरिकाले यदि मुद्दा चलाइएको छ भने त्यो पनि कारवाहीको दायरामा आउँछ। बदनियतपूर्ण तरिकाले एउटा नागरिकलाई आतङ्कित गर्न पाइँदैन, बदनियतपूर्ण तरिकाले नागरिकको चाहिँ अधिकारलाई खोज्न पाइँदैन। त्यसकारण के छ भने यो युवाहरूको जुन आवाज हो त्यसलाई दबाउन पाइँदैन। युवाहरूको जुन आवाज हो त्यो आवाज रोकियो भने यो मुलुकको आवाज पनि रोकिन्छ, नागरिकको आवाज पनि रोकिन्छ। लोकतन्त्रमा नागरिकको आवाज सर्वोपरि हुन्छ।
विरुद्ध सशक्त आवाज बुलन्द गर्दाखेरि सूचना पाउने नागरिकको नैसर्गिक अधिकार हो। म अभिव्यक्ति स्वतन्त्र सूचनाको लागि लडेको मान्छे हुँ। आज आदर्श छेत्रीले मलाई सूचना चाहियो भनेर जाँदाखेरि किन गिरफ्तार गर्ने? सूचना भनेको हामी सबैको अधिकारको कुरा हो। हामीले सूचना लिनको लागि, लोकतन्त्र विधिको शासनको लागि हामीले आन्दोलन गरेका हौँ। 62-63 सालमा निरङ्कुशताको विरुद्ध हामी गएका हौँ। किन भन्दाखेरि मानिसको जीवनमा सूचना उसको नैसर्गिक अधिकार हो। उसले जुनसुकै बेला नागरिकले जहाँ गएर पनि सूचना पाउनुपर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मीको त्यो अधिकार हो। तपाईँहरूले पनि सूचना माग्नुपर्छ। भोलि तपाईँहरू विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्नुपर्छ। त्यहाँ सूचना दिएन भने त्यसको लागि तपाईँ लड्नुपर्छ। आदर्श छेत्रीले लड्दाखेरि राज्य शक्तिले गलत सोच राखेर सत्ताको दुरुपयोग गरेर गिरफ्तार गर्न मिल्दैन। यस्तो कामको हामी सबैले भर्सना गर्नुपर्छ। नागरिकलाई बिना आदर समात्न पाइँदैन, गिरफ्तार गर्न पाइँदैन। नेपालको संविधानले त्यो अधिकार सरकारलाई दिएको छैन। दिनेशजीले सबै कुरा भन्नुभयो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशको केही काम गर्न चाहने, समाजलाई रूपान्तर गर्छु भनेर आउनुभएको, हिजो उहाँले आफ्नो स्थापना दिवस पनि मनाउनु भयो। राष्ट्रिय जनता पार्टीको सभापति, देशको गृहमन्त्री, उपप्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु, हामी सूचनाको लागि लड्दा लड्दै, अभिव्यक्ति स्वतन्त्रको लागि लड्दा लड्दै हामी जनताको सूचना पाउनुपर्छ भन्ने पक्षमा उभिँदा उभिँदै यदि आदर्श छेत्री लगायतले गिरफ्तारी गर्नुपर्छ, उहाँहरूलाई दुःख दिनु राम्रो हुँदैन। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँले भन्नुभएको थियो म जनताको लागि काम गर्ने, जनताको अधिकारको लागि काम गर्ने, लोकतन्त्रको लागि काम गर्ने तपाईँ र देशको चौथो राजनीतिक शक्तिको तपाईँ नेता। हिजो तपाईँले जुन स्थापना दिवस भव्य रूपमा मनाउनु भयो र म आग्रह गर्न चाहन्छु रविजीलाई केही गरेर देखाउनुहोस् र भोलि आदर्श छेत्री लगायत चारजना अहिले गिरफ्तारीमा पर्नु भएको छ, उहाँलाई रिहा गरिदिनुहोस्। मेरो आग्रह छ गृहमन्त्रीलाई, हेर्नुहोस्, सबै कुरा गृहमन्त्रीले हेर्न पनि सक्दैन, तर तपाईँले अहिले अनुसन्धान गर्नुहोस्, वास्तविकता के हो बुझ्नुहोस् र निर्दोष नागरिकलाई हिरासतमा नराख्नुहोस्। मेरो आग्रह छ, निर्दोष नागरिकलाई जोसुकै होस् त्यो राख्ने अधिकार छैन। म धेरै कुरा बोल्न चाहन्न। अब केही समयपछि विशेष यहाँ कार्यक्रम छ साथीहरू, हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजलाई बनाउन चाहन्छौँ, समाजलाई बदल्न चाहन्छौँ र सबैको एउटा केही काम गर्ने हुटुटी छ।
अर्को कुरा म हजुरहरूलाई के विनम्र अनुरोध गर्छु भने, ज्यान मारेर, गलत काम गरेर, भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरू छाती फुकाएर हिँड्ने, देशको लागि लड्ने मान्छेलाई चाहिँ जेलभित्र कोच्ने कस्तो सरकार, न्याय दिनुहोस्। रासपाको सक्रिय कार्यकर्ता मेरो छोरा गृहमन्त्रीज्यू रासपाकै होइसिन्छ, ध्यान सुनवाई होस्। मैले पटक पटक गृहमन्त्रीज्यूको स्वकीय सचिवमा गएर पनि रोई रोई हार गुहार गरेँ, हार गुहार गरेँ। तर म एउटा कुरा के भन्छु भने कानुनी पाटोमा रहेर कानुनलाई टेकेर अनुसन्धान गरेर बयान लिएर यो बच्चाहरूलाई छिटो रिहाई गरिदिनु पर्यो।
यसरी केही गर्छु भन्ने युवालाई ह्यारेस गराएर, गर्छु भन्ने मान्छेलाई ह्यारेस गराएर डिप्रेस गराएर तल पारिदिनु भएन। उहाँहरूले कसैको ज्यान मारे होइन, कुनै नराम्रो काम गरे होइन। देशको लागि लड्ने युवाहरूलाई देशको लागि लडेर विदेशमा भए सम्मान पाउँथे भने हाम्रो देशमा चाहिँ गिरफ्तार गरेका छन्। यस कुराको रासपाका आदरणीय गृहमन्त्रीज्यूले पनि सुनवाई गरिदिनु पर्यो। उहाँको मन्त्रालयमा म रोई रोई स्वकीय सचिवकोमा पनि गएँ। छोरी हुनुहुन्छ एकजना, छोरा हुनुहुन्छ एकजना, स्वकीय सचिव दुवैलाई भनेको छु। माननीयज्यू निशा डाँगीज्यूलाई पनि यो मैले अवगत गराएको छु। रासपाको हाम्रो उज्जवल सापकोटा लगायत सबैलाई पनि मैले यो कुरा हारगुहार गरेको छु। तर पार्टीले पनि प्रेस विज्ञप्ति के के गर्नुपर्ने मलाई सबै आउँदैन, नीति नियममा टेकेर केही गरेको छैन अहिलेसम्म। यो कुरा पनि म यसैमा भन्न चाहन्छु कि कुनै पनि काम गर्दा पार्टीमा लागेपछि पार्टीको पनि त आफ्नै होला नि त नीति नियम त, त्यो केही छैन। त्यसैले मैले आज यो प्रेस विज्ञप्ति के भन्छ यसलाई पत्रकार सम्मेलन गरी आफ्ना मनमा लागेका कुराहरू भने। मेरो छोराले देशको लागि लड्दा आज जेल कोचिन्छ भने म जस्तै कुनै आमाहरू नरोइकन, कुनै आमाहरूलाई पिर नपरिकन बस्नुहोस् भनी आज म यहाँ आएको छु। सत्यको विजय हुनुपर्छ। मेरो छोराको र छोरा र छोराको साथीहरू चारैजनाको रिहाई हुनुपर्छ। देशको लागि लड्ने युवाहरूको चाहिँ सम्मान हुनपर्छ भन्न चाहन्छु प्रभु। एकदम छिटोभन्दा छिटो चाहिँ न्याय मिलोस्, कानुनको दायरामा टेकिएर न्याय मिलोस् भन्न चाहन्छु प्रभु।
Thank you. Thank you.
जय जय।